हुन्छ। आदरणीय पास्टर ज्यूहरू र अगुवा जनहरू, साथै विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, जय मसीह। आजको वचनको सेवामा म तपाईहरूलाई स्वागत भन्दछु र परमप्रभु परमेश्वरलाई म हृदयदेखि धन्यवाद भन्छु, किनभने परमेश्वरले यो सुन्दर समय दिनुभएको छ र उहाँको नाउँमा उपस्थित भएर अनि उहाँको गुणानुवाद गाउने र उहाँको महिमा गर्ने र यो समय चाहिँ परमेश्वरको जीवित वचनबाट केही कुराहरू बोल्नको लागि म यहाँ उपस्थित भएको छु। र म प्रभुलाई एकदमै धन्यवाद भन्छु कि उहाँले उहाँको यस्तो शक्तिशाली, यस्तो दिव्य वचन बोल्ने अवसर मलाई मिलेको छ। म कहिलेकाहीँ सम्झन्छु, म त के पनि जान्दिनँ, त्यति सक्दिनँ जस्तो मलाई लाग्छ, तर पनि परमेश्वरद्वारा परमेश्वर भएर यी कुराहरू हुँदछ र सबै कुरा प्रभुकै महिमाको निम्ति भएको होस्। मर्कुस 10:35-45 यो खण्डलाई मैले तपाईँहरूको माझमा लिएर आएको छु। सबैजनालाई म अनुरोध गर्छु कि आफ्नो बाइबल पल्टाउनु खोल्नुहोला। मर्कुसको 10:35-45 पदलाई हामी हेर्नेछौँ। मर्कुसको पुस्तकको छोटो परिचय चाहिँ म दिन्छु। मर्कुसको पुस्तकको लेखक चाहिँ मर्कुस आफै नै हो। यो सुसमाचारको पुस्तकहरूको एक हो है। हामीलाई थाहा छ चारवटा सुसमाचारहरू छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। यो चारवटा पुस्तकलाई चाहिँ हामी सुसमाचारको पुस्तक भनेर हामी चिन्दछौँ र त्यो मध्येको यो एक हो। अनि मर्कुस येशू ख्रीष्टको चेला त थिएन है, हामीलाई थाहा छ, तर बारनाबासको आफन्त र पावल प्रेरितको चाहिँ सहयोगी पनि थियो। अनि येशू ख्रीष्टको चेला नभए पनि हामीले हेर्दाखेरि यहाँ कति धेरै येशू ख्रीष्टको बारेमा है, उहाँले गर्नुभएको कार्यहरूको बारेमा मर्कुसले चाहिँ यहाँ लेखेको छ। अनि त्यो कुरालाई म यहाँ भन्न चाहन्छु। येशू ख्रीष्टको चेला सिमोन पत्रुसको चाहिँ घनिष्ठ सहयोगी थिए है मर्कुस चाहिँ। अनि पहिलो पत्रुस 5:13 हामीले त्यहाँनिर हेऱ्यौँ भने चाहिँ पत्रुसले मर्कुसलाई चाहिँ मेरो छोरा भनेका छन् है। त्यहाँनिर सहयोगी थिए अनि मेरो छोरा हो भनेर कति धेरै घनिष्ठ थिएछ त पत्रुस र मर्कुस भन्ने कुरा हामी यहाँनिर देख्छौँ है। पत्रुस चाहिँ हामीलाई थाहा छ येशू ख्रीष्टको 12 चेलाहरू मध्येको एकजना चेला है, येशू ख्रीष्टको घनिष्ठ चेला भनेर पनि हामी चिन्दछौँ। अनि यहाँनिर अनि मर्कुसको येशू ख्रीष्टको 12 चेलाहरू मध्ये नभए पनि अघि पनि भन्दै थिएँ, येशूको विषयमा चाहिँ पत्रुसबाट सबै सिकेका थिए है। अर्कोबाट सुनेर पनि यति डिटेल्स गरी लेखेको है। मलाई यो कुराहरू आफैले यो गर्दै गर्दाखेरि कस्तो अचम्म लागिरहेको थियो। तर हामीलाई थाहा छ परमेश्वरको वचन भनेको सबै परमेश्वरको प्रेरणाद्वारा लेखिएको। अनि नत्र भने त हामीलाई हेर्दाखेरि ए मर्कुसले अरू अरू सुसमाचारबाट पनि सारे होला होइन, मलाई त्यस्तो कुराहरू पनि आउँदै थियो। तर हामीले हेर्दाखेरि अरू त तीनवटा, यो चारवटा सुसमाचारमध्ये सबैभन्दा पहिला चाहिँ मर्कुसको सुसमाचार अथवा मर्कुसको पुस्तक चाहिँ लेखेको थियो। हामीलाई त्यो कुराहरू पनि थाहा छ। अनि यो पुस्तक चाहिँ हामीलाई थाहा छ कि रोमी साम्राज्यले त्यतिखेर रोमीहरूले शासन गरेको समयमा लेखेको कारणले गर्दाखेरि रोमीहरूको लागि चाहिँ यो सुसमाचारको पुस्तक लेखेको थियो भनेर पनि हामी बुझ्दछौँ। अनि त्यसपछि मर्कुस 1:1 8:30सम्म हामीले हेऱ्यौँ भने अस्ति हामीलाई टिचरहरूले पनि हामीलाई देखाउँदै सिकाउँदै हुनुहुन्थ्यो। हामीले त्यहाँनिर हेर्दाखेरि चाहिँ त्यतिसम्म हामीले हेर्दाखेरि चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भनेर बताउनु वा चिनाउनु भएको छ है। आफ्नो चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ येशू आफै होइन को हुनुहुन्छ भन्ने कुरा अरू भिडहरूलाई पनि त्यसरी चिनाउनु भएको उहाँले भन्नुभएको हामी देख्दछौँ। उहाँले विभिन्न कार्यहरू गर्नु भएर आफूलाई होइन चेलाहरूको र अरू मानिसहरूको सामु चाहिँ प्रस्तुत हुनुभएको छ है। गालिलबाट आफ्नो सेवा कार्य सुरु गर्नुभयो है, हामीलाई यो कुराहरू जानकार नै छ। अनि धेरै रोगी, बिरामी, अशुद्ध आत्मा लाग्यो, भूत आत्मा लागेको आदि है, धेरै अरू अरू पनि धेरै कामहरू उहाँले है गर्दै आउनुभएको कुरा हामी त्यो कुराहरू देख्दछौँ। यसरी उहाँले आफ्नो सेवा कार्य चाहिँ सुरु गर्नुभयो।
धेरैलाई चाहिँ हैन छुटकारा दिने है, निको पार्ने कार्यहरू उहाँले गर्नुभएको छ। धेरै मानिसहरूलाई उहाँले परमेश्वरको है अनि त्यसपछि गर्नुभयो। धेरै मानिसहरूलाई उहाँ परमेश्वरको पवित्र जन हैन, परमेश्वरको पुत्र, सबात दिनको प्रभु भनी पनि यहाँ प्रस्तुत हुनुभएको अथवा जानकार अथवा बताउनु भएको हामी उहाँको कार्यहरूद्वारा, विभिन्न उहाँले गर्नुभएको कामहरूद्वारा त्यो प्रकट भएको कुराहरू हामी देख्दछौँ है। येशू को हुनुहुन्छ भन्दाखेरि येशू है सबात दिनको प्रभु, परमेश्वर अथवा मानिसको पुत्र हुनुहुन्छ अनि पवित्र परमेश्वरको जन हुनुहुन्छ भन्ने कुराहरू हामी विभिन्न खण्डहरूमा त्यो कुराहरूलाई देख्दछौँ। अनि त्यसपछि 8:31 देखि हामीले 8:16 सम्म है सम्ममा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ येशू ख्रीष्ट किन संसारमा आउनुभयो भनेर चाहिँ आफू संसारमा आउनुभएको उद्देश्यको बारेमा चाहिँ उहाँले सिकाउनु भयो। किन येशू ख्रीष्ट संसारमा आउनुभयो है, तपाईँहरूलाई किन जस्तो लाग्छ? एउटा सानो क्वेसन पनि गर्न मन लाग्यो। संसारमा येशू ख्रीष्ट किन आउनुभयो? हजुर, मानव जातिको उद्धारको लागि है येशू ख्रीष्ट संसारमा आउनुभएको हो है। येशू ख्रीष्टले अगाडिदेखि नै आफ्नो चेलाहरूलाई उहाँको बलिदान, सेवा र पुनरुत्थानको बारेमा शिक्षा दिँदै हुनुहुन्थ्यो है। उहाँले अगाडिदेखि नै शिक्षा दिने कामहरू गर्दै आउनुभएको कुरा हामी देख्दछौँ है। हामी यहाँनिर मर्कुस 10 को अब 35 देखि 45 पदलाई हामी यहाँनिर पढ्नेछौँ। त्यसपछि हामी घटनामा जानेछौँ। जब्दियाका दुई छोराहरू याकुब र योहन्ना उहाँ कहाँ आएर, गुरुज्यू, हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। है, तपाईँले यो ध्यान साथ सुन्नुहोला, बुझ्नलाई अझै सजिलो हुन्छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? क्वेसन गर्नुभयो येशू ख्रीष्टले। अनि तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामीहरूमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ? अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जसको निम्ति तयार भइरहेको छ तिनीहरूकै निम्ति हो। यो सुनेर दसैँजना चेलाहरू याकुब र योहन्नासँग रिसाए। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिमीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तिमीहरूमा चाहिँ त्यस्तो हुनु हुँदैन। तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ। किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। आमेन, आमेन। हुन्छ, यो खण्डलाई मैले यहाँ पाठ गरेको छु, यो घटनालाई बुझ्नलाई अलिकति सजिलो हुन्छ भनेर है। मैले अघि नै थोरै परिचयहरूलाई दिनै सकेको छु, तपाईँले बुझ्नुभयो भन्ने म विश्वास गर्छु। अनि यो कुराहरू जसरी यो घटनालाई हेर्दाखेरि अलिकति अगाडि माथिदेखि हामीले थोरै जोड्नुपर्ने हुन्छ, किनभने येशू ख्रीष्ट चाहिँ यहाँनिर आफ्नो बलिदानको बारेमा, पुनरुत्थानको बारेमा आफ्नो चेलाहरूलाई सिकाउँदै होइन हिँडिराख्नु भएको, गालिलबाट यरूशलेमतिर चाहिँ जाँदै गर्नुभएको बेलामा चाहिँ आफ्नो चेलाहरूको साथमा उहाँ हुनुहुन्थ्यो र आफ्नो चेलाहरूसँग गइराख्नु हुँदाखेरि आफ्नो बारेमा हामीले 33 र 34 पदलाई हामीले हेर्ने हो भने यहाँ उहाँले भन्नुभयो भनेको छ है। उहाँ भनेको चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई जब त उहाँहरू यरूशलेमतिर सेवा कार्य गर्दै यात्रा हुँदाखेरि यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ उहाँले आफ्नो 12 चेलाहरूको बिचमा बोल्नु भएको कुरा हो है। त्यहाँनिर के भन्नुभएको छ भने, हेर हामी यरूशलेमतिर जाँदैछौँ, त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारीहरू र शास्त्रीहरूकहाँ सुम्पिदिनेछ र तिनीहरूले उहाँलाई मृत्युदण्ड दिनेछन् र अन्य जातिहरूको हातमा सुम्पिनेछन्, अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन्, उसलाई कोर्रा लाउनेछन् र उसलाई मार्नेछन्, तर 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ। उहाँले यहाँनिर आफ्नै बारेमा भविष्यवाणी चाहिँ गर्दै हुनुहुन्थ्यो है। यो कुरा जब उहाँले भन्नुभयो त्यसपछि तलको खण्ड आउँछ, सन्दर्भ यसरी जोडिएको छ। अनि त्यसपछि यो कुरा भनेपछि चाहिँ अनि याकुब र योहन्ना है दुईजना चेलाहरूले चाहिँ येशूसँग यहाँनिर माग गरेको अथवा बिन्ती गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ है। जब त यो कुरा उनीहरूले सुनेपछि उनीहरूलाई लाग्यो, एहे है पछि परमेश्वर होइन तपाईँको दाहिने र देब्रे स्थानमा त्यहाँनिर स्वर्गमा तपाईँसँगै हामी बस्न पाऊँ है, हामीलाई पनि त्यो स्थान दिनुपर्छ भन्ने यहाँ वार्तालापहरू हामी तल गएर हेऱ्यौँ भने त्यो कुराहरू देख्छौँ। हामीले यो कुरा, मैले यो कुरा गर्दै गर्दाखेरि येशू ख्रीष्टले अगाडिदेखि नै होइन आफ्नो बारेमा म को हो, किन आएको भन्ने कुराहरू बताउँदै सिकाउँदै विस्तृत रूपमा उहाँले आफ्नो सेवा कार्यलाई अगाडि बढाइराख्नु भएको थियो है। 8:31, 9:31 पनि हामीले हेऱ्यौँ भने उहाँको सेवाको बारेमा, बलिदानको बारेमा, पुनरुत्थानको बारेमा चाहिँ उहाँले शिक्षा चाहिँ दिँदै हुनुहुन्थ्यो है, बताउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि नै 35मा हामी जाउँ है। त्यहाँनिर 35मा हामीले हेर्दाखेरि अनि जब्दियाको दुई छोराहरू है, याकुब र योहन्ना है अथवा योहन्ना दुईजना चाहिँ उनीहरू येशू ख्रीष्टको चेलाहरू नै थियो है। अनि उनीहरूले त्यहाँनिर चाहिँ भनेको कुराहरू हामी यहाँनिर के भनेको पाउँछौँ भने जब्दियाको दुई छोराहरूले गुरुज्यू है, अझै गुरुज्यू, अब गुरुज्यू हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। अनि त्यसरी अब आफ्नो गुरुलाई होइन आफ्नो चेलाहरूलाई त्यसो भनेपछि आफ्नो गुरुले पनि अब कुरा त सुन्ने नै हुनुभयो। अनि त्यसपछि उहाँले चाहिँ तिनीहरूलाई चाहिँ सोध्नुभयो है, उनीहरूको कुरालाई चाहिँ यतिकै इन्कार गर्नु भएन होइन, के चाहँदो रहेछ, तर अघि नै थाहा त थियो र पनि उहाँले सोध्नु भएको कुरा हामी देख्छौँ 36 पदमा है। अनि तिमीहरूको निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ भनेर क्वेसन गर्नुभयो है, सोध्नुभयो के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ भनेर। अनि यहाँनिर चाहिँ येशू ख्रीष्टले सोध्नुभयो। अनि त्यसपछि तिनीहरूले चाहिँ उहाँलाई भनेको छ, तपाईँको महिमामा हामीहरूमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न मन्जुरी हामीलाई दिनुहोस् भनेर उनीहरूले यहाँनिर येशू ख्रीष्टको दाहिने र देब्रेपट्टि बस्नको लागि एउटा स्थान उनीहरूले मागेको कुरा हामी यहाँनिर पाउँदछौँ है। हामीले यहाँ घटनाक्रमलाई हेर्दाखेरि अनि यो कुरा हेर्दाखेरि याकुब र योहन्नाले चाहिँ येशूसँग चाहिँ म आफूलाई लागेको कुरा है, त्यो अस्ति पनि मैले यहाँ भन्दै थिएँ प्रस्तुत गर्दाखेरि, स्वार्थीपूर्वक है एउटा माग गरेको छ कि आफ्नो स्वार्थको लागि है, येशूको दायाँ र बायाँपट्टि बस्न पाऊँ है भनेर उनीहरूले यो येशू ख्रीष्टको राज्य त खासमा उहाँले बताउनु भएको राज्य त संसारिक राज्य होइन नि त, उहाँले त स्वर्ग अनन्तको राज्यको कुरा उहाँले गरिराख्नु भएको थियो। तर उहाँको चेलाहरूले चाहिँ त्यो येशू ख्रीष्टले बताउनु भएको राज्यको कुराहरूलाई राम्रोसँग जानेको बुझ्न सकिरहेको थिएन। त्यस कारणले गर्दा उनीहरूले त के सोचेको छ भने यो संसारिक शक्ति होइन प्रतिष्ठाको आधारमा येशूको राज्यलाई चाहिँ उनीहरूले बुझेका छन्। त्यस कारणले गर्दा उनीहरूले यो प्रकारको माग गरिरहेको छ है, उनीहरूले यो प्रकारले सोचिरहेको छ र यसरी येशू ख्रीष्टलाई भनिरहेको कुरा हामी देख्दछौँ है। उनीहरूको स्वार्थ लुकेको हामी त्यहाँनिर स्पष्टसँग नै देख्न सक्छौँ है। त्यसपछि हामी 38 देखि 40 मा हामी गयौँ भने त्यहाँनिर चाहिँ तर येशूले चाहिँ याकुब र योहन्नालाई सोधेको कुराहरू हामी देख्दछौँ हैन, भन्नुभएको कुराहरू। अब जुन कचौराको कुराहरू पनि यहाँनिर गरिएको छ है। के भनेको छ भने जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ भनेर क्वेसन गर्नुभएको छ।
है। हामीलाई थाहा पनि छ होला, कचौरा पिउनु भनेको चाहिँ एकदमै दुःख हैन। यहुदी एउटा अर्थमा भन्ने हो भने, उनीहरूको त्यो उस अनुसार भन्ने हो भने कचौरा पिउनु भनेको चाहिँ एउटा दुःख सहनु है। त्यसको अर्थ चाहिँ हामी त्यो भनाइको अर्थ चाहिँ यहुदी भनाइको अर्थ अनुसार चाहिँ हामी दुःख सहनु हो भनेर पनि हामी थाहा गर्न सक्छौँ। अनि त्यसपछि जुन कचौरा चाहिँ दुःखको कचौरा थियो है, येशू ख्रीष्टले पिउन लाग्नु भएको कचौरा चाहिँ दुःखको कचौरा थियो। हामी मर्कुस 14:36 हेरौँ त, यहाँनिर पनि हामी देख्न सक्छौँ 14:36 मा, अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईले इच्छा गर्नुभएको जस्तो होस् है। हामी यहाँ हेर्दाखेरि यो कचौरा चाहिँ येशू ख्रीष्टको एकदमै कष्टको है, दुःखको कचौराको कुरा चाहिँ येशू ख्रीष्टले यहाँनिर चाहिँ गरिराख्नु भएको छ है। हामी त्यो कुराहरूलाई देख्दछौँ। तर त्यो कुराहरूलाई याकूब र यूहन्ना है दुईजनाले चाहिँ बुझिरहेको छैन। हामी सक्छौँ है, गर्छौँ सजिलैसँग, उनीहरूले बताइरहेको कुरा हामी यहाँनिर देख्दछौँ। किनभने येशू ख्रीष्टले यहाँनिर भनिराख्नु भएको छ नि आफ्नो परमेश्वर है अब्बा पितालाई के भन्नुभएको छ, तपाईँको इच्छा भए है यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छाले होइन है भनेर यहाँ भन्नुभएको कुरा हामी देख्दछौँ। मैले अघि नै पनि भने यो एकदमै कष्टको कचौरा थियो, दुःखको कचौरा थियो, उहाँले सहन नलाग्नु भएको है कष्टको कचौरा थियो। हामीले प्रेरित 12:1 र 2 मा हेर्ने हो भने याकूब र यूहन्नाले यहाँनिर बप्तिस्मा लिने कुरा, पिउने कुरा हैन, यो कुराहरू गरेछ नि, जुन कचौरा यो कुराहरू उनीहरूले गर्ने कुराहरू गरेको छ। तर येशू ख्रीष्टको प्राय हामीले चेलाहरूलाई हेर्ने हो भने याकूब र यूहन्नाले यहाँनिर ख्रीष्टको निम्ति साँच्चै नै मृत्युहरू सहेको कुरा है, उनीहरूले पनि एकदमै अरू प्राय धेरै चेलाहरूले नै उनीहरूले धेरै कष्टहरू येशू ख्रीष्टको खातिर है उनीहरू मृत्युमा नै पुगेको छ, उनीहरू मृत्युसम्म नै पुगेको छ। कष्ट र दुःखहरू ख्रीष्टको खातिर, येशू ख्रीष्टको खातिर उनीहरूले भोगेको छन्। हरेक चेलाहरू मारिएको काटिएको है, उनीहरूको हामीले त्यो इतिहासहरूलाई हेर्ने हो भने यो प्रकारको छ। हामी प्रेरित 12:1 र 2 पदमा हेऱ्यौँ भने पनि याकूब र यूहन्नाको त्यहाँ कसरी मृत्यु भएको छ है, तरवारले काटेको कुराहरू त्यहाँ स्पष्टसँग नै सत्य वचनले बताएको कुरा हामी त्यहाँनिर देख्दछौँ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर याकूब र यूहन्नाले ख्रीष्टको निम्ति दुःख पनि भोगे है, मरे पनि तिनीहरू येशू ख्रीष्टको, तर पनि मरे पनि दुःख कष्ट भोगे पनि येशू ख्रीष्टको दाहिने र देब्रे हातमा बसाल्ने काम चाहिँ येशूको कुनै अधिकार थिएन। परमेश्वरले मात्र हरेक मानिसलाई स्वर्गको राज्यमा आफ्नो उचित स्थान दिनुहुन्छ र उहाँले कसैको पक्षपात गर्नु हुँदैन। प्रेरित 10:34 हामी एकचोटि हेरौँ त, परमेश्वरले पक्षपात गर्नुहुन्न र यो काम चाहिँ परमेश्वरको हो भन्ने कुरा यहाँ स्पष्टसँग लेखिएको छ। प्रेरितको पुस्तक 10:34, कसैले पाउनुभयो भने पढिदिनु भए पनि असल हुनेछ।
तब पत्रुसले बोल्न थाले, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न।
आमेन, धन्यवाद छ बहिनीलाई। साँच्चै नै पत्रुसले त्यहाँ देखिरहेको छ है। अनि पत्रुसले यहाँ के भनिरहेको छ? परमेश्वरले, पत्रुसले देखिरहेको छ, पवित्र आत्माद्वारा पत्रुसले देखिरहेको छ र परमेश्वरले त्यहाँनिर कुनै पनि प्रकारको पक्षपात गर्नुहुन्न है। परमेश्वरको येशू ख्रीष्टको दाहिने र देब्रेपट्टि बस्ने अधिकार येशू ख्रीष्ट स्वयं आफ्नो पनि थिएन कि परमेश्वरमा मात्रै यो अधिकार छ र उहाँले मात्रै यो गर्न सक्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र रोमी 2:6 देखि 6 र 11 पदमा पनि हामी परमेश्वरले मानिसको काम अनुसारको इनाम परमेश्वरले नै दिनुहुन्छ है। कुनै पनि छलकपट परमेश्वरमा छैन र उहाँले पक्षपात गर्नुहुन्न है भन्ने कुरा यहाँनिर पनि लेखिएको छ। हामी तपाईँहरूले पढ्न पनि सक्नुहुनेछ। त्यसपछि हामी 40 देखि 44तिर हामी जाउँ। याकूब र यूहन्नाले ख्रीष्टको राज्यमा है पहिलो हुन चाहेको कुराहरू हामीलाई अघि नै थाहा छ। अनि हामीले 41मा गएर हेर्दाखेरि त्यहाँनिर चाहिँ अरू 10 जना, किनभने 12 जना चेलाहरू त्यहाँ सँगै छ नि त येशू ख्रीष्टसँग, अनि बाँकी 10 जना चेलाहरू पनि त्यहाँनिर उनीहरूसँग छ। अनि दुईजना साथीले त्यस्तो माग्दाखेरि उनीहरूले सुने, देखे, हेरे, त्यसपछि उनीहरू के भएको छ यहाँ? खुसी भएको छ अथवा ठिकै छ तिमीहरू जाऊ बस भनेर उनीहरूले मन्जुर दिएको छैन अथवा उनीहरूको हृदय यहाँ खुसी भएको हामी देख्दैनौँ है। उनीहरूले चाहिँ त्यहाँनिर के भन्छ, रिसाएको कुरा छ है। यूहन्नासँग, याकुब र यूहन्नासँग दसैँजना चेलाहरू, हामीले 41मा हेऱ्यौँ भने त्यो कुरा देख्छौँ है। त्यहाँनिर दसैँजना चेलाहरू चाहिँ रिसाएको छ। यी दुई भन्दा ती 10 जनाको स्वभाव र इच्छा पनि हामी यहाँनिर हेर्दाखेरि कति पनि असल थिएन अथवा राम्रो चाहिँ थिएन है उनीहरूको हृदय भन्ने कुरा हामी यहाँनिर देख्दछौँ है। यी दुई भन्दा ती 10 जनाको स्वभाव र इच्छा असल थिएन। तिनीहरू पनि आफ्नै लागि सबभन्दा उच्च स्थान के गर्थे, चाहन्थे है, अथवा चाहेको कुराहरू देखिन्छ यहाँनिर। तिनीहरू पनि पछिल्लो हुनलाई राजी खुसी चाहिँ थिएन। उनीहरूले नमागे तापनि है, उनीहरूले नभने तापनि, दुईजनाले भनेको सुनेर तर उनीहरू पनि राजी खुसी त्यो कुरामा थिएन है। तिनीहरू रिसाएको कारणले, अनि जब त अब रिसायो नि त दुईजना, दसैँ अब त्यहाँनिर दुईजनाले माग्यो, 10 जना रिसायो, येशू ख्रीष्ट बिचमा के गर्ने के गर्ने पनि हुनुभयो कि क्या हो है। अनि त्यसपछि हामीले 42 देखि 44 हेऱ्यौँ भने येशू ख्रीष्टले यहाँनिर राम्रोसँग चेलाहरूलाई बताउनु भएको कुरा हामी यहाँनिर देख्दछौँ है। यो पदमा चाहिँ येशूले आफ्नो चेलाहरूलाई चाहिँ संसारका अरू मानिसहरू जस्तो हुनु हुँदैन भनेर चाहिँ के भन्दै हुनुहुन्छ, यहाँ सम्झाउँदै हुनुहुन्छ नि, बताउँदै हुनुहुन्छ है। संसारको मानिसहरूले कसरी शासन चलाउँछ है, उनीहरूले कसरी अख्तियार चलाउँछ, ठुलो ठुलो अधिकारहरू लिन्छन्, चलाउँछन्, त्यो प्रकारको राज्य होइन, त्यो प्रकारको हाम्रो सेवा होइन है। तर ठुलो हुनेले त के गर्नुपर्छ, यहाँ सेवक बन्नुपर्छ है। ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ भनेर यहाँनिर येशू ख्रीष्टले चाहिँ राम्रोसँग है, पहिलो हुने चाहिँ पछिल्लो हुन्छ, सबैको सेवा गर्ने हुनुपर्छ भनेर येशू ख्रीष्टले राम्रोसँग शिक्षा दिँदै हुनुहुन्छ आफ्नो चेलाहरूलाई है। राम्रोसँग यहाँनिर बताउँदै गर्नुभएको कुरा सम्झाउनु भयो होला सायद होइन। रिसाएपछि अब आफ्नो चेलाहरू कता ठास्स ठुस भयो होला है, यिनीहरू मात्रै पो माग्दो रहेछ, बादिहाल्नुहुन्छ कि भनेर पनि त्यहाँ रिसाएको जस्तो गर्यो होला है। त्यो घटनाक्रमलाई हामीले हेर्दाखेरि तर येशू ख्रीष्टले उनीहरूको मनभावहरूलाई बुझ्नुहुन्थ्यो र बुझेर त्यो अनुसार नै उहाँले यहाँनिर राम्रोसँग सिकाउँदै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ है। येशूले यहाँनिर भन्नुभएको छ कि संसारको मानिसहरू चाहिँ पहिलो हुन खोज्दछन् र आफ्नो फाइदा बढाउनको निम्ति चाहिँ तिनीहरूले चाहिँ शक्ति र अधिकार पाउन प्रयास गर्ने कुराहरू होइन। हामी त्यहाँनिर हेर्न ठुलो ठालुहरू बन्ने कुरा, अधिकार चलाउने कुरा गरेको छ नि, त्यो धेरै प्रयासहरू गर्छन्। अनि जब त त्यो अधिकार पाएपछि चाहिँ तिनीहरूले चाहिँ अरूहरूमाथि के गर्छ अरे, यहाँनिर येशू ख्रीष्टले स्पष्टसँग भन्नुभएको छ, अख्तियार चलाउँछन् भन्ने कुराहरू गरिएको छ होइन यहाँनिर। अनि त्यसपछि यहाँ अख्तियार चलाउँछन् र अरूहरूलाई के गर्छन्, तिनीहरूले दबाउँछन्। संसारको राज्य, संसारको मानिसहरू चाहिँ त्यस्तो प्रकारको हुन्छ, ठुलो हुने, राम्रो गर्ने है। ए म पदमा है, म शक्तिमा पुगेँ, अब मैले सबै कुरा गर्न मिल्छ, यिनीहरूमाथि मैले शासन चलाउने हो है, म नै ठुलो होइन, म शक्तिशाली हो भनेर त्यो प्रकारको कामहरू गर्छन्। तर स्वर्गको राज्यमा त्यो होइन भनेर येशू ख्रीष्टले यहाँ राम्रोसँग बताउँदै हुनुहुन्छ। यहाँनिर के भन्छ, तर ख्रीष्टका चेलाहरू चाहिँ त्यस्तो प्रकारको हुनु हुँदैन। तिनीहरू अगुवा होइन, तिमीहरू अथवा तिनीहरू जो कोही पनि यदि अगुवा हुन चाहन्छन् भने तिनीहरूले है आफैलाई सेवक बनाउनु पर्छ है, सेवाको हृदय है, सेवक बनाउनु पर्छ। येशू ख्रीष्टले यहाँनिर आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ। ख्रिस्टियनहरूमा चाहिँ एउटा अगुवा हुनु भनेको चाहिँ अरूको सेवक हुनु हो है। मण्डलीमा अगुवा हुनलाई इच्छा गर्नु है, कोही यहाँनिर अगुवा हुनलाई इच्छा गर्नु बेठिक हो होइन नि। प्रभुको सेवाको निम्ति हामी सबैजना अगुवा भएर है, सेवक भएर बढ्दै बढ्दै नै अगाडि जानुपर्छ। यो परमेश्वरको मण्डलीमा अथवा मण्डलीमा हामी चाहिँ अगुवा हुनु चाहिँ कुनै पनि त्यस्तो बेठिक होइन। तर अर्को के चाहिँ हो भने अरूहरूमाथि अख्तियार चलाउनु र आफ्नै फाइदा गराउनको निम्ति चाहिँ अगुवा हुनु खोज्नु चाहिँ यो एकदमै के हो, राम्रो होइन है। यो चाहिँ एकदम बेठिक हो, किनभने येशू ख्रीष्टले यही कुरा सिकाउँदै हुनुहुन्छ, अरूहरूको सेवा गर्नको निम्ति मात्र हामीले के गर्नुपर्छ, अगुवा हुनु खोज्नुपर्छ है, अगुवा बन्न खोज्नुपर्छ। तर आफ्नै फाइदाको लागि, आफ्नै शक्ति बढाउनको लागि अख्तियार चलाउनको लागि होइन भनेर येशू ख्रीष्टले सिकाउनु हुन्छ है। आफ्नो चेलाहरूलाई यहाँ यसरी सिकाउनुहुन्छ। हामीले पहिलो पत्रुस 5:2 र 3 यो पदलाई नै हामी पढौँ न। पहिलो पत्रुस 5:2 र 3 मा र मर्कुसको 9:35 अनि 10:31 यो पदहरूलाई एकचोटि हामी हेरौँ।
पत्रुस 5:2 र 3। तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर।
आमेन है। साँच्ची नै यहाँनिर स्पष्टसँग लेखिएको छ, बगालको निम्ति एउटा उदाहरण भएर है, अख्तियार चलाएर होइन, तर उनीहरूलाई हेरचाह गर्नको लागि चाहिँ परमेश्वरले अगुवाहरूलाई एउटा जिम्मेवारी दिनुभएको कुरा हामी देख्छौँ। 9:35लाई पनि हामी हेरौँ। यहाँनिर लेखिएको छ, तब उहाँ बस्नुभयो र 12 जनालाई बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, कोही पनि पहिलो हुने इच्छा गर्छ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक हुनुपर्दछ। आमेन है। यहाँनिर पनि हामीलाई वचनले भनिरहेको छ है, येशू ख्रीष्टले आफ्ना चेला 12 चेलाहरूलाई भनिराख्नु भएको कुराहरू हामी हेर्दछौँ। हामी आफ्नो सोचाइ र विचारले हेर्ने हो भने त यो कसरी हुन सक्छ? पहिलो त पहिलै हो, दोस्रो दोस्रै हो, अथवा अन्तिम अन्तिम नै हो जस्तो हामीलाई लाग्छ। तर परमेश्वरको राज्य चाहिँ बिल्कुलै फरक र रहस्यमय छ है। परमेश्वरको राज्यको कुराहरूमा हामीले हेर्दाखेरि, यहाँनिर हामीले हेर्दाखेरि पहिलो चाहिँ पछिल्लो, पछिल्लो चाहिँ पहिलो है। हामी जान्दैनौँ, हामीलाई थाहा छैन, सबै कुरा परमेश्वर नै जान्नुहुन्छ र उहाँले नै यो सबै कुराहरू गर्नुहुन्छ। हामी 10:31लाई हेऱ्यो भने नि यही कुरा नै लेखिएको छ। हामी नपढ्दा नै हुन्छ, तपाईँले हेर्न र पढ्न पनि सक्नुहुनेछ है। आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू पहिलो स्थान पाउन चाहन्छौ, सेवक बन है। तिमीहरू पहिलो हुन चाहन्छौ नि, तिमीहरू अन्तिम हुनेछौ, अन्तिम हुनेछौ। यसरी येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यहाँनिर भन्नुभएको कुराहरू हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि हामी अनि येशू ख्रीष्टले चाहिँ यहाँनिर फेरि पनि 45मा गएर उहाँले भन्दै गर्नुभएको कुरा है, आफ्नै बारेमा चाहिँ भविष्यवाणी है। पहिलो पटक सायद चेलाहरूको बिचमा मैले पढ्दै गर्दा हेर्दै गर्दाखेरि चाहिँ भविष्यवाणी, उहाँको मृत्यु पुनरुत्थानको बारेमा होइन, उहाँ किन संसारमा आउनुभएको कुरा भन्ने कुराहरूलाई चाहिँ उहाँले यहाँनिर बताउँदै हुनुहुन्छ। के भन्नुभएको छ भने, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो है, आउनु भएको हो है। यति महान परमेश्वर हुनुहुन्छ है, उहाँले आफ्नै बारेमा बताउनु भएको कारणले गर्दा यहाँ आएको हो है भन्ने यसरी बताइरहेको छ। त उहाँ चाहिँ यो संसारमा आउनको रहस्य अथवा यो संसारमा येशू ख्रीष्ट आउनुको उद्देश्य चाहिँ हामी यहाँनिर यो पदमा देख्न सक्छौँ है। अनि यो भनाइ एकदमै महत्त्वपूर्ण छ है, हामी सबैलाई थाहा छ। यो 45मा लेखिएको येशू ख्रीष्टले भन्नुभएको यो भनाइ एकदमै महत्त्वपूर्ण छ है। उहाँले येशू पहिलो पटक मैले अघि पनि भन्दै थिएँ, संसारमा आउनुभएको कुरा येशू चेलाहरूलाई बताउनु बुझाउनु हुँदैछ। ख्रीष्ट चाहिँ सेवा पाउन होइन है, आफैलाई आफ्नै उदाहरण पनि दिएर अथवा बताइराख्नु भएको छ, आफ्नो चेलाहरूलाई उहाँले सिकाइराख्नु भएको छ। यति नम्र भएर है उहाँले भन्नुभएको छ। के भन्नुभएको छ भने ख्रीष्ट चाहिँ सेवा पाउन होइन तर सेवा गर्नलाई आउनुभयो। तर येशू मानिसहरूको सेवा गर्नलाई मात्र होइन है, हामीलाई थाहा छ, तर तिनीहरूको निम्ति आफ्नो प्राण दिन आउनुभयो।
मानिसहरूलाई उद्धार दिन, अघि हाम्रो फिलिप भाइले भन्दै हुनुहुन्थ्यो है, येशू ख्रीष्ट किन संसारमा आउनुभयो भनेर मैले सोध्दै थियो। मानिसहरूलाई उद्धार गर्नको निम्ति, बचाउनको लागि, मुक्ति दिनको लागि है, कति धेरै भास्ट शब्दहरू छ है, दिनको निम्ति चाहिँ यस संसारमा आउनुभयो। त्यो चाहिँ तपाईँ र मलाई है, हाम्रो निम्ति है, हामी कस्तो पापी थियौँ है, ख्रीष्टलाई नचिन्दाखेरि हामी कस्तो अवस्थामा थियौँ है। तर मैले त्यसो भन्दा हामी कतिलाई लाग्छ होला मैले त्यस्तो केही पाप गरेको थिइनँ होइन, म ठिकठाक छु, कसैलाई ढाँटेको छुइनँ, चोरेको छुइनँ है, त्यो प्रकारको पनि मनमा आउँछ होला। तर पाप चाहिँ हाम्रो कसरी सुरु भयो भने हाम्रो रगतमा नै है, हाम्रो स्वभावमा नै हाम्रो पाप, हाम्रो पहिलो मानिस आदमबाट नै यो सर्दै आएको पाप हो है। यो हामीलाई बचाउनको लागि संसारमा कुनै चिज थोक, कुनै पनि कुरा त्यस्तो थिएन कि हाम्रो पापबाट छुटकारा गराउने, तर येशू ख्रीष्टको बलिदानले मात्रै आज हामीले जीवन पाएका छौँ। हाम्रो पापहरू सबै मेटिएको छ, हाम्रो दागहरू, पापले लागेको दागहरू पनि मेटिएको छ है। उद्धार येशू ख्रीष्टले हामीलाई दिनुभएको छ भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर उद्धार दिनको लागि है, मैले अघि भन्दै थिएँ, आफ्नो प्राण दिनको लागि यो संसारमा आउनुभएको, म सेवा पाउनलाई होइन तर सेवा गर्नको लागि, तिमीहरूको सेवा गर्नको लागि होइन म यहाँ आएको हो भनेर उहाँले बताउनु भएको छ है। पापको दण्ड जो अनन्त मृत्यु है, सुन्दाखेरि डर लाग्दैन तपाईँहरूलाई? कि मलाई त डर लाग्छ है यस्तो कुराहरू सुन्दाखेरि। म सानैदेखि नै सानो सानो यस्तो चिटहरू अथवा ट्र्याक्सहरू भन्छ नि, त्यस्तोहरू पढ्थेँ अनि एकदमै मनमा मलाई लाग्थ्यो है, एकदमै गुन्थेँ, त्यो कुराहरू सम्झिन्थेँ है। पापको दण्ड है जो अनन्त मृत्यु हो नि, त्योबाट कसले मात्रै आज हामीलाई छुटकारा गराउनु भएको छ? येशू ख्रीष्टले मात्रै, उहाँको रगत र बलिदानले मात्रै आज हामीले उद्धार पाएका छौँ। त्यसबाट हामीलाई छुटकारा दिइकन अनन्त जीवन, अनन्त जीवन हामीलाई थाहा छ नि, कहिले पनि नाश नहुने है, एकदमै सरल भाषा छ है। अनि अनन्त जीवन चाहिँ दिनका लागि येशू आउनुभयो। आज हामीले नयाँ जीवन है, अनन्त जीवन, आत्मिक जीवन हामीले पाएका छौँ भनेर हामी भन्दछौँ है। हाम्रो आत्मा छ, हामीलाई थाहा छ, शरीर छ, आत्मा छ, प्राण छ, तर हाम्रो सबै कुरा मरेर गए पनि अन्त्यमा चाहिँ हाम्रो आत्मा त कहिले पनि मर्दैन नि। यो आत्माले चाहिँ येशू ख्रीष्टमा उद्धार पाउँछ है। उहाँलाई विश्वास गर्नेहरू है, उहाँको बलिदानद्वारा आज हामीले जीवन पाएकाहरूले चाहिँ हामीले अनन्त जीवन पाएका छौँ। मलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ, साँच्ची नै मैले अनन्त जीवन ख्रीष्टमा पाएको छु। त्यसमा म एकदमै दृढ छु कि साँच्ची नै मलाई येशूले त्यो अनन्त जीवन दिनुभएको छ पक्का। त्यो दिन र समय कहिले आउँछ होला जस्तो कहिलेकाहीँ मलाई त्यस्तो खालको अनुभवहरू हुन्छ। सायद तपाईँहरूले पनि त्यो अनुभवहरू गर्नुभएको छ होला। येशू ख्रीष्टले दिनुभएको त्यो अनन्त जीवनको अगाडि म कतिपटक भन्छु कि यो संसारमा भएको कष्ट दुःख, हाम्रो विभिन्न चिजबिज होइन, परिवार, घर, सब चिजले पनि हामी त्यो छोड्न तयार अथवा के भन्ने त्याग्न तयार, तर ख्रीष्टमा पाएको त्यो अनन्त जीवनले हामीलाई यति आनन्द है, यति शान्ति, यति खुसी मिल्दछ है। त्यो जीवन हामी पाएको व्यक्तिहरू हौँ। त्यस्तो कमजोर होइन, त्यस्तो आफैमा हामी त्यस्तो सोचहरू नगरौँ। संसारमा बसुन्जेल हो दुःख कष्टहरू विभिन्न कुराहरू आउँछ होला, तर ख्रीष्टले गर्नुभएको है, हाम्रो लागि उहाँले भोग्नुभएको कष्ट दुःख बलिदानलाई, उहाँले दिनुभएको त अनन्त जीवनलाई है, अनन्त त्यो मृत्युबाट हामीलाई विजय दिनुभएको कुरालाई हामी त्यो कुराहरूलाई हेरौँ। साँच्ची नै कस्तो आशिषको छ, कस्तो रहस्यमय छ, कति आनन्दको छ है। यस कुरामा हामी कति धन्यवादी हुनुपर्छ परमेश्वरप्रति है, येशू ख्रीष्टप्रति। साँच्ची नै हामी परमेश्वरलाई हामीले धन्यवाद भन्नुपर्छ। हामी यो कुराहरू हेर्दै गर्दा मैले अघि नै पनि भन्दै थिएँ है, येशू ख्रीष्टले हामीले पाउनुपर्ने दण्ड है, मानिसहरूले आफ्नो पापको कारणले क्या, आफ्नो पापको कारणले मानिसहरूले पाउनुपर्ने दण्ड चाहिँ येशू ख्रीष्ट आफैले भोग्नुभयो है। हाम्रो लागि उहाँ दोष बलि झैँ हाम्रो दोषहरू है, दोष बलि हुनुभयो, हाम्रो सट्टामा उहाँ मर्नुभयो हैन। बलिदान भनेको के हो त? उहाँको बलिदानले आज हामीले उद्धार, अनन्त जीवन पाएका छौँ। आमेन, आमेन। साँच्चै नै येशू ख्रीष्टको बलिदानले गर्दा आज हामीले उद्धार र अनन्त जीवन पाएका छौँ। येशू ख्रीष्टको जीवन र मृत्यु मानिसहरूको लागि के हो त? एउटा मुक्तिको सेवा हो है, मुक्तिको सेवा उहाँ गर्न है, सेवा गर्नको लागि आए भन्दै हुनुहुन्थ्यो नि अघि। उहाँले एउटा मुक्तिको सेवा, उद्धारको सेवा उहाँले गर्नुभएको कुरा हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि हामी हेर्दै जाँदाखेरि पद वा शक्तिमा होइन, सेवा चाहिँ एउटा विनम्रतामा हुनुपर्दछ है। विनम्रतामा उहाँको सेवा गरेको चाहिँ येशू ख्रीष्टले चाहनुहुन्छ है। यो पदहरू भन्ने कुरा अनि यो शक्तिहरू भन्ने कुरा के पनि होइन। म आफैले सोच्दै थिएँ यहाँ बोल्दाखेरि, म आफै बोल्ने, म आफै जान्ने त के पनि छैन नि, तर परमेश्वर मद्वारा भएर बोल्नुहुने हो, म त एउटा साधन हो है। परमेश्वरको दिव्य र शक्तिशाली वचन त म आफैले हो कति राम्रो एलिसा, कति ठुलो, कति पढेको भन्नलाई कदापि पनि होइन नि। यो त परमेश्वरको इच्छा र योजनामा उहाँको शक्ति, उहाँको वचन र उहाँ बोल्ने हो है। बिहान मात्रै समृद्धिले मलाई सोध्दै थियो, मम्मी तपाईँको वचन हो भनेर। मैले फ्याट मेरो वचन होइन, परमेश्वरको वचन हो, म त बोल्ने मात्रै हो भनेर मैले सानो नानीलाई पनि त्यसरी जवाब दिँदै थिएँ। अनि यहाँनिर मैले भन्दै थिएँ साँच्ची नै यो चाहिँ एउटा विनम्रतामा हुनुपर्छ सेवा भन्ने कुरा। अनि यहाँनिर मैले एउटा हेर्दै थिएँ, परमप्रभुको सामने विनम्र बन अनि उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ भने याकुब 4:10लाई मैले फेसबुक हेरिरहेको छु अनि यहाँनिर पनि पोस्टहरू प्रायः मैले पाइरहेको हुन्छु। यहाँनिर पनि परमेश्वरको सामने चाहिँ हामी विनम्र भएर जानुपर्ने कुराहरू देख्दछौँ। अनि उहाँले नै के गर्नुहुन्छ, पहिलो स्थान पनि दिनुहुन्छ है। फेरि पहिलो हुनेहरू सबै पछिल्लो पो रहेछ, कदापि त्यो होइन यो भनाइको अर्थ फेरि, किनभने यहाँनिर उनीहरूले त्यो प्रकारको एउटा खण्ड, एउटा घटना भएको कारणले बुझाउनको लागि मात्रै त्यो भनेको हो। फेरि चर्चमा हुने सबै पहिलोहरू, अगुवाहरू पछिल्लो पछिल्लो, हामी अगुवा, त्यो प्रकारको म्यासेज पनि नजाओस् है। तर परमेश्वरको हातमा नै छ यी सबै कुराहरू कसरी उहाँले क्रमबद्ध रूपमा चलाउनुहुन्छ, गर्नुहुन्छ, त्यो हामी जान्दैनौँ है। कति रहस्यको कुरा छ, त्यो सबै कुरा हामी खोल्न सक्दैनौँ। कतिसम्म रहस्यको कुरा हामीलाई चाहिन्छ त्यतिसम्म प्रभुले हामीलाई खोल्नु भएको छ। हामी त्यसमा कृतज्ञता हौँ र धन्यवादी हौँ भनेर भन्न चाहन्छु। र येशूको मार्गलाई पछ्याउनु भनेको एउटा के हो? दुःख र सेवाको मार्ग पछ्याउनु। तयार हुनुहुन्छ तपाईँहरू? आमेन। साँच्ची नै येशूको मार्गलाई हामी पछ्याउने हौँ है। येशूको मार्गलाई पछ्याउँदाखेरि कहिलेकाहीँ दुःखहरू हैन, भनाइहरू, कष्टहरू आउँछ है। यो चाहिँ एउटा सेवाको मार्ग अथवा सेवा हो ख्रीष्टमा हामीले गरेको भनेर म भन्न चाहन्छु है। हामी सबैजनाले येशू ख्रीष्टको मार्गलाई पछ्याउँछौँ। त्यसलाई पछ्याउनु नै अघि नै पनि मैले भने, दुःखलाई पछ्याउनु, दुःखको मार्गलाई पछ्याउनु हो। येशू ख्रीष्टको पछि हिँड्न सजिलो छैन नि। मैले अघि भन्दै थिएँ नि, येशू ख्रीष्टको 12 चेलाहरूको कस्तो तरिकाले हत्या भयो, मृत्यु भयो है। प्रेरित 12:1-2 तिर हेर्नुहोस्, त्यहाँ यूहन्ना र पत्रुसको बारेमा लेखिएको छ, उनीहरूलाई कसरी तरवारले मारेको कुराहरू, पछि फेरि यूहन्नालाई खोजेको, यूहन्ना पत्मोस टापुमा गएर पछि भूमण्डल होइन त्यसरी गएर बसेको, लुकेको कुराहरू, अनि यूहन्नाको पुस्तक लेखेको, कति धेरै यो घटनाहरू यस्तो हेऱ्यो भने कति धेरै त्यस्तो छ कि उनीहरू पनि येशू ख्रीष्टको फलोवर्स, उनी येशूलाई पछ्याउने उहाँको चेलाहरू भएको कारणले गर्दाखेरि ख्रीष्टको निम्ति उनीहरूले धेरै कष्ट दुःख भोगे। त्यही भएर कचौरा पिउँछौ, बप्तिस्मा लिन्छौ होइन, दुःख मर्नसम्म पनि येशू ख्रीष्टको निम्ति तिमीहरूले सक्छौ, तर दाहिने र देब्रेपट्टि स्थान बस्ने चाहिँ मेरो छैन भनेर येशूले यहाँ भन्नुभएको छ नि स्पष्टसँग। आज हामी पनि येशू ख्रीष्टलाई पछ्याउने है, उहाँको अनुनय अथवा उहाँलाई फलो गर्ने, पछ्याउने व्यक्तिहरू हौँ। हामीलाई पनि यो प्रकारको दुःख कष्टहरू होइन, जसरी चेलाहरूले नै भोगेको जस्तै त नआउला, अथवा कतिले आइरहेको छ संसारमा, हामीले हेऱ्यौँ भने कतिजना जो संसारमा दुई तिनजना अथवा दिनमा त्यसरी ख्रीष्टको खातिर चाहिँ मर्न परेको अथवा सतावट भोगेको कुराहरू मैले कहिलेकाहीँ सेमिनारहरूमा जाँदा सुनिरहेको हुन्थेँ। हामीले अहिले नभोगे तापनि कतिजनाले त प्राय भोगिरहेको छ है, सहिरहेको छ ख्रीष्टको खातिर दुःख है, सतावटहरू पर्न परिरहेको छ। तर येशूलाई पछ्याउनु भनेको अघि नै मैले भन्दै थिएँ, दुःखलाई हेर्नु है, दुःखको पछि लाग्नु नै हो। रोमी 10:9 र प्रेरित 4:12 है, यहाँनिर हामी हेरौँ न थोरै, तपाईँले पाउनुभयो भने पढ्नुहोस्। रोमी 10:9 चाहिँ पढौँ न त।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको सुसना बहिनीलाई। साँच्चै नै यहाँनिर पनि हामीले हेऱ्यौँ भने 10:9 है, तिमीहरूले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गरेर र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने है, तिमीहरूको यहाँ उद्धार हुने कुराहरू हामी यहाँनिर देख्दछौँ। येशू चाहिँ उहाँमाथि विश्वास राख्ने जति सबैको को हुनुहुन्छ? मुक्तिदाता है, अथवा उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। हामीले प्रेरितको 4:12 त्यहाँ हेऱ्यौँ भने पनि स्वर्ग मुनि अथवा कसैमा पनि अरू कुनै मानिसहरूमा पनि मुक्ति छैन है। मुक्ति दिने त एउटै मात्र जो नाउँ येशू नाउँ मात्रै हो, उहाँमा मात्रै तिमीहरूको उद्धार हुन्छ, तिमीहरूले मुक्ति पाउँछौ भन्ने कुरा प्रेरित 4:12 पदमा पनि हामी त्यो कुरालाई देख्न सक्छौँ। र हाम्रो उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टलाई आराधना गर्नको लागि हामी यहाँ चर्चमा अथवा मण्डलीमा हामी आएका छौँ र हामी सबैजना खुसी छौँ, आशिषित छौँ भन्ने म विश्वास गर्छु। र हामीलाई उद्धार गर्नुहुने मुक्तिदाता है, हाम्रो पापबाट छुटकारा दिनुहुने यति महान परमेश्वरलाई हामी के गर्न यहाँ आएका छौँ? आराधना गर्नको लागि। अन्तिम है, मेरो सकिसक्यो, अब एक दुईटा शब्दहरू बोलेर म छुटिन्छु। आराधना गर्नको लागि हामी यहाँ आएका छौँ। धन्यवाद स्वरूप है, हामी धन्यवादी भएर हामी यहाँ आएका छौँ। र हामीले धन्यवाद स्वरूप हामीले आफ्नो हृदय भेटीहरू होइन, आराधना भेटीहरू पनि हामीले यहाँ लिएर आउँछौँ र परमेश्वरको नाउँमा हामीले उहाँको वेदीमा हामीले चढाउँछौँ है। यति महान परमेश्वरलाई आज हामीले यहाँनिर आउँदाखेरि है, सधैँ हाम्रो पास्टर दीपक उहाँ आउनु हुँदाखेरि धन्यवादको भेटी खाममा लिएर आउनुहुन्छ। र आज हामी पनि कसरी आइरहेका छौँ, अथवा हामीसँग भएको है, अथवा खाममै हालेर सबैले ड्याम कि ड्याम भन्ने पनि चाहन्न, तरै पनि आफ्नो हृदयले परमेश्वरलाई आदर गरेको र आराधना गरेको र धन्यवाद चढाएको हो भने प्रमाणस्वरूप हामीसँग जे जति छ है, आएर दिइ नै रहेको छौँ, फेरि नचढाएको नदिनु भएको भन्ने होइन, गलत अर्थ पनि नजाओस्। तर म यही भन्छु कि ती उद्धारकर्ता परमेश्वरलाई हामीले है आराधना भेटीहरू दिँदाखेरि पनि आदरको साथ हामीसँग भएको थोरै सानो होइन है, सकभर राम्रो नयाँ र अलिकति होइन मिल्नेसम्म हामीले प्रभुलाई भेटीहरू पनि चढाउँ। तर पनि मैले भन्न खोजेको चाहिँ परमेश्वरको निम्ति पनि हामी आदर साथ आराधना सङ्गतिमा आउँदा एउटा आराधना भेटी लिएर हामीले कति सक्छौँ, हाम्रो औकातले कति भ्याउँछ होइन, हामी विचार गरेर चाहिँ अलिकति प्रभुलाई पनि दिउँ। किनभने यो दिने कुरामा त हामीले परमेश्वरलाई जति दिन्छौँ नि त्यो तपाईँहरूलाई नै परमेश्वरले दिनुहुन्छ। एक पाती बिउ धानको रोप छर्यौँ भने धान रोप्दाखेरि 10 पाती फल्छ। हो, यो प्रकारको हो हामीले परमेश्वरको लागि दिनु भनेको। यदि तपाईँ आराधनामा धन्यवादी भएर आउनुभएको छ, परमेश्वरले यति उद्धार गर्नुभएको कुराहरूलाई हेरेर आउँछौँ भने है, हामीले, म आफैले पनि सोच्दै थिएँ त्यो कुराहरू न तपाईँहरूलाई मात्रै भनेको होइन, त्यो म आफैलाई पनि त्यो कुरा लागू हुनुपर्छ र म आफैले पनि त्यो कुरा गर्नुपर्छ भनेर पनि म सोच्दै थिएँ। तर प्रभुको महिमाको निम्ति, परमेश्वरको स्तुतिको लागि अलिकति हाम्रो हृदयहरू पनि हामी उद्धार गरी खोलौँ। किनभने उद्धार चित्तले दिनेहरूलाई, उद्धार गरी दिनेहरूलाई हामी हितोपदेशको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरले पनि उद्धार गरी उनीहरूलाई पनि आशिष दिनुहुने कुराहरू होइन, हामी त्यो कुराहरू देख्छौँ। त्यसले गर्दाखेरि अलिकति हृदयहरू, हाम्रो मनहरू फराकिलो बनाऊ भनेर पनि भन्न चाहन्छु है। कष्ट दुःख छ, ऋण छ, त्यो आफ्नो ठाउँमा छँदैछ है, त्यो नभएको होइन, सबैलाई भएको हो होइन। मैले अस्ति धन्यवाद दिवसको कुरा गर्दै गर्दाखेरि अस्ति नै भन्दै थिएँ नि, त्यो दिवस धन्यवाद दिवस त्यो वेस्टर्नहरूले कसरी सुरु गर्यो भन्दाखेरि त एकदमै कष्ट र दुःख गाह्रो मरिरहेको बेलामा त्यो सुरुवात भएको हो नि। कठिन समयमा दिएको धन्यवाद चाहिँ झनै परमेश्वरमा एउटा अमृत सरह हुन्छ है। छैन पछि भरे भोलि भन्दा भन्दा कता कता पुगिन्छ। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई पनि थोरै सानो मेरो मेसेज पनि मैले तपाईँलाई राख्न चाहेँ। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस् र म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। वचन चाहिँ यति नै सकिएको छ। हुन्छ, जय मसीह सबैलाई।